मर्निङ एभ्रिवान। आज चाहिँ हामी भ्लग बनाउनु पर्ने।
ए ब्याग भनेको होइन, रातभरि यतिमा त अट्छ होला नि पैसा।
मेरो ब्याग यहाँनिर यो हिजो रात दिनभरि मैले सिलाएर राखेको।
मेरो लागि हो।
खोइ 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 त्यो मेरो जस्तै।
अनि तिम्रो योभन्दा ठुलो छ माथि।
ए म त के यिनीहरूले फेरि मेरो ब्याग चलाउँछ र के? आज फेरि टिका, त्यही भएर फेरि खोइ त देखा त कति सानो ब्याग।
आफूले हिजो दिनभरि सिलाएको
राम राम, यहाँ त 5 करोड पर्छ होला त।
जे जस्तै भए पनि
खोइ त्यो देखा त। यिनीहरू टिकाको लागि यो ब्याग रेडी गरेको होइन।
मेरो त सानै छ उसको भन्दा त।
तयारी अनि तयारी। हिजो मैले दिनभरि सिलाएको राम्रो राम्रो।
रातभरि पैसा गर्ने र ठेउलै उठिरहेको छ होला यसको त क्यालकुलेटर थिचेर। खोइ देखा त।
म पागल हुनु लागिसक्यो पैसा के गर्ने भनेर।
दुई दुईवटा फोनमा पनि
तर जे जस्तै भयो भने मलाई भन्दा बढी के अरे कमै हुन्छ तिमीहरूलाई।
जति नै ठुलो कुरा गरे पनि तिमीलाई 2% धेरै हो, धेरै पुटपुट नगर।
2% तिमीलाई 20 दियो भने मलाई 5, तिमीहरूलाई
तँभन्दा त धेरै नै हुन्छ, 5%।
5-10 हुन्छ।
1000 दियो भने मलाई 200
अनि 200।
मलाई चाहिँ राम्रै नै आउँछ, त्यही भएर त राम्रै ब्याग पनि
तिमीहरूको यो सबै ब्यागहरू मलाई राखिदेऊ है, म दिदी हो, म केही त्यस्तो गर्दिनँ तलमाथि।
अनुहार हेर्दा नि तलमाथि नगर्ने जस्तै छ।
ओइ त्यस्तो कुरा नगर न, कस्तो राम्रो आफ्नो दिदीलाई पनि।
फेरि अर्काको पैसा गुलुमुलु गर्ने होइन नि त्यहाँनिर। यसपालि त
तैँले त दिन्छ छैन राख्नु,
दिन्छु। हरायो भने फेरि यो ब्यागमा जम्मा गरेर ल्याएर
अनि मलाई दिन्छ यसले त। अँ
म चाबी लाएर राख्छु।
दिनु न।
मैले त चाबी पनि लिएको छु। म त यहाँ सिक्रीमा चाबी लाएर राख्छु।
म त आमालाई ठुलो टाल्चा माग्छु भने
के
म त यसपालि त बाइक क्रस फायर,
तिमीलाई राख्नु दिन्छु।
चाल चाहिँ राखेर दिने।
अँ
म त यसपालि क्रस फायर किन्नु पर्ने दसैँको पैसाले।
ल है, पल्लो घरको आन्टी र अङ्कलहरू बाजेहरू सुनिदिनु होला, यो भिडियो हेरिदिनु होला। यिनीहरूले ब्याग देखाउ न क्लियरसँगले।
क्रस फायर मेरो ब्यागको मेरो म पैसा राख्ने ब्याग
ओइ मेरो पनि ल्याइदिनु नि हौ ब्याग, मेरो पनि ब्याग ल्याइदिनु नि।
सेफ्टी सहित आफू त पुरा दमदारको साथमा तयारमा छौँ हामी त, तयारमा।
हिसाब गर्दा अर्को झोला पनि मागिरहेको छ कि, तर त्यसलाई यो खनाउने फेरि ला।
ओइ भनेपछि यिनीहरूले योचोटि धेरै पैसा थाप्ने मेलो गरिरहेछ, मलाई थाहा छ।
नअट्ला जस्तो लागिरहेछ मलाई पनि। त्यो नअटेको चाहिँ बरु तिमीलाई नै दिन्छु नि, यहाँ नअटेको।
राम राम, कहिले नअट्छ होला छ्या। ल
अनि पछि ब्याज सरी फर्काइदेऊ न नि, के भयो त?
बिहा चाहिँ दिँदैन अब दसैँको पैसा चाहिँ। छ्या, म त रिस पर्छ यस्तो त।
तर दसैँको पैसा त पैसा हो नि हौ।
अनि
म त यता
ओ भगवान्, यिनीहरूले त मलाई त पार्ने कुरा गर्छ त भन।
तर यसपालि त के अरे पोहोर झुट बोलेको थियो कि, त्यही भएर बारे कम पो हुने हो कि भनेर टेन्सन थियो।
के झुट बोलेको थियो होला है?
पोहोर पनि त्यही कुरा गरेको थियो, अहिले पनि त्यही कुरा गर्छ होला।
के त्यही के त्यही?
पोहोर अर्को साल चाहिँ मैले राइस भने अलिक धेरै दिन्छु है पैसा भनेको थियो, यसपालि पनि सिङ्गल नै छु।
ल्या ओइ मलाई त झन् साह्रो, मलाई त झन् साह्रो के भन्दै थियो, दिदी पनि गइहाल तेरो पालो भन्दै थियो साँच्ची त।
मलाई चाहिँ कान्छी हो, राम्रोसँग बस्नु भन्दै फुर्काउँदै दिन्छन्।
अन्त
त अनि म गएपछि यो गएपछि अनि बल्ल पालो आउँछ नि त।
यसको पो यसपालि धेरै हुन्छ कि के हो? मलाई त पोहोर पनि यस्तो भनेको थियो कि साइली अर्कोचोटि चाहिँ जोडी लिएर आउनु, धेरै दिन्छु पैसा भनेको थियो। यसपालि पनि खोइ त नि जोडी, खोइ त
पाउने मैले नै जस्तो छ झोला, मलाई पनि दिएर खान त झोला।
नाप्दैछु यसपालि पनि उमा तिमीले सन्देश यही पाउँछौ है, अब के गर्नु?
होस्, म कानमा रुवा लगाएर गइहाल्छु। जति बेलासम्म आशीर्वाद दिन्छ कानमा रुवा लगाइरहन्छ, अनि पछिबाट चाहिँ यस्तो गर्छु, झिक्छु अनि हुन्छ।
अनि पैसा मात्रै हिँड्ने।
नदिने भयो जस्तो लागिरहेको छ मलाई त पुरै। म हिजोदेखि घट्नु लागिसकेँ एक केजी त।
अनि भन न
आमा यता आउनु, यता आउनु, यता आउनु।
आमा, हाम्रो बुबाले कति
बुबाले कति दिने विचार गर्दैछौ?
बुबाले पापन सहित ठिक पारेको छ, त्यति दिन्छ कि
दिने विचार गरेको छ है?
500 मात्रै
पहिले 1000 दिन्थ्यो,
अनि कहाँबाट धेरै त त्यो पनि छैन।
पहिला 1000 दिनुहुन्छ त अनि होइन?
अनि तपाईँले चाहिँ नदिने त हामीलाई।
म कहाँबाट कमाएको छु र दिनु? म कमाउनु सक्दिनँ, म दिनु पनि सक्दिनँ। तिमीलाई छैन।
जरा आमा जरा
झोला हेर्नु, पैसा राख्ने झोला,
यिनीहरूले यत्रो रेडी गरिरहेको छ आमा, आखिर के को लागि यो सब
पैसा राख्ने झोला।
यो त पछि तिमीहरूको पहिले दिएर होला भरौला, अनि हामीसित छैन दिने।
कुरा पोइको आयो।
खालि यही कुरा, यो कुराले मलाई आमा दिमाग खराब भइसकिसक्यो।
देख्यौ त, पहिले दिन्छ अरे। लु अब चाहिँ झोला तिमीहरूले काम छैन राख्दा हुन्छ ल,
सन्देश यहाँनिर सबैजनाको लागि पैसा कमाउनु पहिले दिन्छु भनेको छ, हेरौँला कसले दिँदो रहेछ।
दिने मान्छे चाहिँ नहोस् न। लु अब यो आज दिनभरिको भिडियो हुन्छ है, दिनभरिको भ्लग हुन्छ, भिडियो हुन्छ।
सबलाई काटिदिन्छु,
युट्युबमा गएर हेर्नु नि त्यहाँ थपक्कै। तपाईँ भन्न
गएर सब्सक्राइब गरिदिनु नि फेरि।
युट्युबमा हेर्ने, अनि त्यसपछि यस्तो यस्तो गरेर टु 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 के केमा हुन्छ नि, सब्सक्राइब अनि त्यो कमेन्ट लाइक सेयर भन्ने जस्तोलाई चाहिँ गइदिउँ न हौ।
मान्छे
त्यति गरिदिँदा के नै जान्छ र छ्या।
मुख पनि धोएको छैन, मुख पनि धोएको छैन मान्छे, यहाँ कति गाह्रो भइरहन्छ, त्यहाँनिर गएर सब्सक्राइब गर्दैन भने त सबैजनालाई मारी पो दिन्छु।
घरबाट उठाइदिन्छौँ हामी होइन, घरबाट उठाइदिन्छौँ है हामी, फेरि
फेरि सबैले हामीले
सुकुम्बासीतिर पठाइदिने हो फेरि त्यहाँनिर।
घरबाट उठाइदिन्छौँ भन्न सकिन्छ नि।
घरबार उठाइदिन्छु नि फेरि सबजनाको।
ओके छ त।
हामी फेरि आउँछौँ नेक्स्ट टाइम।
आमा, हाम्रो बुबाले कति
बुबाले कति दिने विचार गर्दैछौ?
बुबाले पापन सहित ठिक पारेको छ, त्यति दिन्छ कि
दिने विचार गरेको छ है?
500 मात्रै
पहिले 1000 दिन्थ्यो,
अनि कहाँबाट धेरै त त्यो पनि छैन।
पहिला 1000 दिनुहुन्छ त अनि होइन?
अनि तपाईँले चाहिँ नदिने त हामीलाई।
म कहाँबाट कमाएको छु र दिनु? म कमाउनु सक्दिनँ, म दिनु पनि सक्दिनँ। तिमीलाई छैन।
जरा आमा जरा
झोला हेर्नु, पैसा राख्ने झोला,
यिनीहरूले यत्रो रेडी गरिरहेको छ आमा, आखिर के को लागि यो सब
पैसा राख्ने झोला।
यो त पछि तिमीहरूको पहिले दिएर होला भरौला, अनि हामीसित छैन दिने।
कुरा पोइको आयो।
खालि यही कुरा, यो कुराले मलाई आमा दिमाग खराब भइसकिसक्यो।
देख्यौ त, पहिले दिन्छ अरे। लु अब चाहिँ झोला तिमीहरूले काम छैन राख्दा हुन्छ ल।
सन्देश यहाँनिर सबैजनाको लागि पैसा कमाउनु पहिले दिन्छु भनेको छ, हेरौँला कसले दिँदो रहेछ?
दिने मान्छे चाहिँ नहोस् न।
मान्नु
दिदी बहिनी नानाहरू छ धार्मिकलाई तिनीहरूलाई हेर्नु।
पर्न हेर्नु हामीलाई त।
अनि बिहा बर्थडे त्यहाँ अरूले दुईवटा राखेका छ भने पाँचवटा काट्ने कोसिस गर्ने।
भनेको मान्नु हामीले भनेको।
दुई प्याक चामल पकाउँछ भने पाँच प्याक पकाउँछ होइन आमा?
अनि बुवा मम्मीलाई राम्रो तरिकाले हेर्ने। अनि हिँड्दाखेरि ठेस नपरोस्, बस्दाखेरि केस नझरोस्, सिङ्गापुर, लन्डन, थाइल्यान्ड होस् मेरो छोरा।
अलिकति राख्नु। अनि यता हो
अब हिँड्दाखेरि ठेस नपरोस्, बस्दाखेरि केस नझरोस्, एउटा गाडी छ भने गाडी
र आमा यता साइड चाहिँ आउनु पर्ने रहेछ कि
यसपालि साह्रो रमाइलो
चल्नु, ठुलो लिएर घुम्नु नजानु, साथीभाइले भनेको राम्रो तरिकाले मान्ने अनि गरिराख्ने।
अलिक यहाँ।
अनि रिस।
भाइ ठुलो हुनु, के अरे आमा बाउले भनेको कुरा कहिले नकाट्नु।
ज्ञानी हुनु, ज्ञानी हुनु।
ज्ञानी हुनु, ध्यानी हुनु,
त्यति दुईटा मात्रै।
दाल खानु, भात नखानु।
त्यति हुने। अब पैसा दिन्छ त।
यहाँनिर पैसा अझै पैसा पैसा पैसा।
मलाई त
गोमे दसैँमा कति आमदाम भयो अरे?
एक जोड जुत्ता किन्ने पनि आमदाम भएन रे छोराको लागि।
एक जोड जुत्ता किन्ने पनि आमदाम भएन नि।
त्यति साह्रो?
अनि
अहिले झन् बिहे गरेकोलाई त धेरै नै हुन्छ भन्छ र म त अर्को साल त हानिदिइहालौँ भनिरहेको थिएँ।
पहिला पहिला त त्यस्तो गर्दैन थियो त। बिहे
खतरा खतरा नानीलाई एक जोड जुत्ता किन्ने आउँछ होला भनेको त के को
ओइ, अनि बिहे गरेको मान्छेले त अब निकै पाउँछ भनेर म त बिहे गर्ने तर्खरमा थिएँ त।
आउँदा ढुक्नु त नि।
खोइ नपाउँदो रहेछ के।
म पनि यसपालि
नगर्नु त्यसो भए म।
अँ नगर्नु नगर्नु नपाइँदो रहेछ,
ए भनेपछि त्यस्तो पो, नत्र म त थालिहाल्नु पऱ्यो, यसपालि गइहाल्नु पऱ्यो सोचिरहेको थिएँ।
साउ ब्याज भयो, साउ ब्याज हुँदा त झन् धेरै हुन्छ भनेको।
नहुँदो रहेछ के, नहुँदो रहेछ,
अँ, यो सानो ब्याजले त निकै हुन्छ पैसा भनेको सुनेको।
यो साउ ब्याज हुँदाखेरि तस्बिरा, ए तस्बिरा हाम्रो घरमा टिका लगाउनु किन
नहुँदो रहेछ के, नहुँदो रहेछ, अगाडि नबढ।
र माउलो पुग्नु लाग्यो है म त, 2.5 मिनट लाग्छ माउलो पुग्नु पनि।
नआएको?
के आमाले के नजिक बिहे गरेको हो, त्यही भएर पनि पैसा कमाउँछ क्या। अब मामुले दिन रात देखेको देखेकै गर्नुहुन्छ हामीलाई नि। अब त मामु आउँदा पनि लुक्नु पर्छ।
अब भातै खानु तलै तलै ढुक्नु गएको गएको गरेपछि कहाँ धेरै दिन्छ त। अहिले पनि ढुक्नु
माउलोबाट पनि खासै धेरै आमदाम चाहिँ भएन।
अहिले पनि ढुक्नु नै हिँड्दै गरेको अनि
माउलो नै ज्यादा गरेको सुँगुरको के अरे
आन्द्रा खानु नि। र अब आन्द्रासम्म छोड्दैन गुसम्म अनि
माउलोमा आएपछि यसरी डाङ डाङ र डुङ डुङ गर्दै खोजी र नीति गरिसकेपछि कहीँ दक्षिणा धेरै आउँछ।
नाटकै ज्यादा, नाटकै ज्यादा।
हेर्नुहोस् त लु, हेर्नु न यहाँनिर हातभरि। ए
हातमा नटेर बेसमा
लु त्यति नै लिएर आइज न हौ।
यहाँ यहाँ
छ्या, लाज लाज सरम पनि अलिकति त हुनुपर्ने हौ।
तर म त यतिले त अगाइहाल्छु।
त्यो सक्दैन अलिकति लाज शरम त
फेरि माउलो दिनमा दुईचोटि तिनचोटि आइसकिसके पछाडि त अनि कहाँ अनि सम्मान भन्ने त जेरै हुन्छ नि। माई त ज्यादा आएपछि त्यही हो। आज मामुले के भन्दै थियो अघि नै मेरै छेउमा मामुले भन्दै थियो, हिजो टिका लाउन आइस, आज आन्द्रा खानु आइज, भोलिदेखि आउने होइन, भोलिदेखि आउने होइन।
जेरो नि जेरो। भोलिदेखि बाई बाई।
अब भनेपछि अब बुझ्नु कति वाक्क के ल्याउ न हौ अलिकति खाऊँ भनेको छ।
ल्याउ न हो छ्या,
यो तिमीहरूलाई त
मान्छे जस्तो
कुहिएको त पनि कुहिएको
जस्तो मान्छे त्यो औलो आयो बस्यो। यसरी कसरी हुन्छ होला र खोइ।
माइत दिनमा
ए कसैले ल्याइदिन्छु त, कसैले माउलोमा
यिनीहरू उ गर्नु आएको आन्द्रा खानु, सुँगुरको आन्द्रा खानु आएको।
तिमी चाहिँ हाम्रो थुक मिल्नु आएको त, तिमी पनि खानै त आएको नि।
फेरि आइपुग्यो।
माने मदौरो भन्दै उसले ढुक्नु आउँछ खानुलाई नि हामी बोलाउ, हामीलाई पो बोलाउनु भएर उसलाई त बिरामी मान्छे कहाँ बोलाउनु?
माने मदौरो भए पनि छोड्दैन के अँ गर्नु भए पनि
आयो माइजू माइजू, अघिसम्म साह्रो साह्रो थिएँ होइन, तपाईँले किन आन्द्राको कथा गर्नुभयो त? म निको भइहालेँ।
मामा चाहिँ भन्नु हुँदैन।
मामा
माइजू माइजू माइजू, मामा भन्नु हुँदैन।
आउँदिन भन्छ।
झर्दिनँ म,
माइजू हामी गयौँ,
बस्नु हिँडेको
अब गोमेहरूको पनि जाने माथि। हुन्छ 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 हुन्छ
हिँड्न
बिदा माग न, सकियो।
गयो है ड्याडी मम्मीहरू।
गएको भनेको
ओइ आमा भो न छोडिदेऊ न है। होइन बिदा मागिसकेको होइन अब। देखा त
यति ठुलो त नाम पनि।
भरेर
हाम्रो बुबा पनि ससुराले गएको आन्द्रा खानु।
होइन, त्यो मलाई त्यो।
भाइ कान्छ के छ?
अङ्कलको कपाल कलर हेर।
बाँकी छ है।
अब हामी यसकोमा जाने।
जाऊ नि त जा। अब घाँसपात नगर, म सबै गरिरहेको
घाँसपात गरियो जानु भएको।
बहिनीले भनेर पानी सानी पाइप साइप सबै बहिनी छ त।
हुनुहुन्छ बहिनी भाइ सबै हुनुहुन्छ एकदम रेडी।
भाइ चाहिँ ठिक छ कि ठिक छैन?
माउलो जाँदै हुनुहुन्छ है हाम्रो बुबा चाहिँ।
ससुराल हौ।
ए ससुरा, हाम्रो त माउलो हो नि त।
बाटो छोड्नु न, किन उभिनु भएको बाटोमा?
अनि टिममा।
नाति
तिमीमा भन न त छोरा, अनि बोक्छु।
अँ, म सक्दै सक्दिनँ के जबरजस्ती भए पनि। छोडिदिएर जाऊँ यहीँनिर।
ए छोरा जानु है तँलाई।